Hey guys, good morning, welcome to our new vlog. र अहिले चाहिँ म मस्त खानासाना खाएर बसिरहेको थिएँ र म आजभोलि हुन्छ नि लामो लङ भ्लगहरू हरेक दुई दिनमा हालिरहन्छु। त्यसपछि के भएको रहेछ भनेपछि मैले एउटा भिडियो चाहिँ अपलोड गरेँ, बट त्यो भिडियोमा चाहिँ युट्युब गाइडलाइन्सले के के गर्दा त्यो भिडियो नै रिमुभ भइसकेको रहेछ। मलाई थाहा थिएन त्यो कुरा र मैले यत्तिकै चेक गरेँ अपलोड भयो कि भएन, चेक गर्दा हेर्छु त गाइडलाइन्स आएको रहेछ। त्यो चाहिँ किन आएको रहेछ भने चाहिँ म रिसेन्टली मेरो प्लस टूको डकुमेन्ट लिन एनइबीको अफिस गएको थिएँ। त्यहाँ चाहिँ मैले सायद यत्तिकै डकुमेन्टहरू देखाइदिएको थिएँ कि यस्तो देखाइदिएको थिएँ मैले नर्मल्ली, त्यस्तो केही हेरेन, मलाई उत्तिकै देखाएको थिएँ, त्यही भएर सायद आएको होला। र हुन्छ नि त्यो के भन्छ युट्युब स्टुडियोमा गएर त्यसको किन आएको भने चाहिँ पासवर्ड सासवर्ड के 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 भनिरहेको थियो। म यहाँ त्यो के केले गर्दा I don't know. र त्यो भिडियो चाहिँ दोबारा एडिट गर्नुपर्ने हो र दोबारा त्यो च्यानलमा हालौँ कि नहालौँ डर लागिरहेको कि केही भयो भने चाहिँ। म त सोचिरहेको थिएँ गाइडलाइन स्ट्राइक आयो भने त च्यानल जान्छ नि त। मेरो च्यानलमा अलरेडी एक गाइडलाइन स्ट्राइक आएकै छ, हटेको छैन। दोस्रो आयो फेरि एक महिनासम्म 15 दिनसम्म भिडियो हाल्न मिल्दैन र डेन्जर हुन्छ नि त, डिलिट हुन्छ भने डेन्जरै हुन्छ। बट अब म एकछिन चेक गर्छु, पहिला म चाहिँ यही भिडियो हालिदिन्छु यार, किनभने दुई दिनमा हरेक दुई दिनमा एउटा भिडियो हालेर हुन्छु र त्यो चेक गर्छु एकछिन आधा घन्टा जति त्यसलाई हेर्छु कहाँ केही गर्नुपर्ने छ। सायद पार्ट हटाउन पनि सक्छु या त म ब्लर गरिदिन्छु होला, त्यो डकुमेन्टहरू सबलाई ब्लर गर्नु पर्ला, डकुमेन्ट या त ब्लर गर्नु पर्ला या त खै के गर्छु अब अहिले एडिटिङ गर्दा सोचौँला। र कपाल ठुलो भइहाल्यो यार, कपाल काट्नु पऱ्यो अहिले। अब एकछिनमा गएर कपाल सपाल काट्छु, नुहाइधुवाइ गर्छु, खानासाना खाइसक्यो बिहानै। र ठ्याक्कै दुई दुई दिनमा भिडियो हालेर आउँछु। सबैजनालाई bye bye, tata, see you next vlog र हेर्दै गर्नु होला, बाई।